त जुन भिडियो पनि इफेक्ट नलाइकन बनाउनु पर्छ, एकदम राम्रो छ। हजुरलाई झन् बिना इफेक्ट पनि माताले भन्नुभएको थियो मेरो त आँखाको त्यस्तो कालो पनि गयो, कति राम्रो भयो भनेर हजुरलाई पनि होस् न त नि भनेर। ल हजुरलाई भोलि बेलुका 9 बजे, भोलिको बेलुकाको 9 बजे बिहानै चाहिँ फेरि फोन नगर्नु होला नि माता गएन भन्दै। नजर लागेको हो तपाईँको आँखामा, अरू केही होइन। अनि राति पनि प्रशस्त निदाउनुहुन्छ।
कसको नजर लाग्यो मेरो आँखामा?
अब यत्रो जनता यत्रो माताहरूसित लड्नुपर्छ, कति हिम्मत छ हजुरमा भन्नु त। एउटा महिला भएर पनि हजुरमा कति हिम्मत छ, केही हिम्मतलाई चाहिँ मान्नुपर्छ। अनि चाहिँ हजुरले जुन दिन हजुरले च्याप्प यस्तो सिक्का छोप्नुहुन्छ त्यस दिन हजुरलाई कति आनन्द हुन्छ भन्नु त।
मेरो आँखामा नजर लगाइदियो। ए अहिले पनि यहाँ 1500 जनाले हेर्दै हुनुहुन्छ। 1500 जनालाई म खबरदार गर्दैछु, मेरो आँखामा नजर लाउने होइन है। यहाँ डार्क सर्कल आयो तपाईँहरूले नजर लगाएर।
नलाउनु नि फेरि भोलि अब कतिवटी चाहिँ माता छुट्नु भयो गुल्मी के हो, मेरो चाहिँ लोकेसन सोकेसन हजुरले केही पनि सोध्नु रहेछ, मेरो चाहिँ घर गुल्मी हो है। हजुरले लोकेसन पहिले त शक्ति देखाउ तिमी भन्नु रहेछ, यो पनि ठिकै छ। शक्ति चाहिँ हामी अब यस्तो गरेर यस्तै गरेर ढापेर राख्छौँ, शक्ति हामी देखाउनु कतै पनि च्याप्प छोपेर आफ्नो शक्ति। ल एउटा कुरा मात्र दिनुभयो, अरू सल्लाह सुझाव दिनु त।
अरू त के दिनु, अब त्यही हो। अब हजुरले अघि भन्नुभएको शिवजीको शक्ति शेषनाग चाहिँ विष्णु भगवानको शक्ति हो।
ल म तपाईँले त्यसो भन्नुभयो भने
शिवजीको शक्ति चाहिँ बासुकी नाग हुन्छ।
मैले पनि हजुरलाई एउटा ज्ञानबाट विद्याबाट जसरी चल्नुभएछ अझै पनि अगाडि चल्नु होला र हजुरले जो सोच्नु भएको त्यो चाहिँ एकदम हाम्रो नेपालमा चाहिँ हजुरले सोचे जस्तै राम्रो कर्म होस् होइन। अब मैले हजुरलाई चाहिँ हातको रेखा हेरिसकेपछि हजुरलाई मैले केही भन्नु मिल्दैन, किन भन्दा हजुरमा जुन कुनै छ जे छ त्यो चाहिँ एकदम राम्रो छ, त्यो चिजलाई चाहिँ हजुरले पनि एकदम सावधान गरेर राख्नु होला। अब मैले मुखमा लगाएको पर्छाइ त हटाउन नसके पनि हजुरमा भएको कुनै रोगहरू छ, हजुरमा कुनै भविष्यवाणी रेखाहरू अब भन्न चाहनुहुन्छ भने पनि हजुरको भविष्यवाणी रेखा धेरै ठाउँ हेराइसक्नु भएको छ, मैले गरिदिनु मिल्दैन। त्यही भएर अब हजुरको पनि भोलिबाट शुभ दिन होस् र हजुरले भनेका हरेक कुराहरू पुगुन्, मेरो पनि आशीर्वाद लाओस्। मैले दिने भनेको त्यति हो। ल म हजुरसित नराम्रो कर्ममा म जोडिन्न है, म चाहिँ शान्ति भएर बस्ने मान्छे हो, म शान्ति भएर बस्न चाहन्छु। जुन शक्ति अब मैले नै चिन्न सकिनँ, हजुरले अब चिन्नुभयो होला ठिकै छ, म पनि मेरो शक्ति यस्तो हो, म देवता हुँ भनेर चाहिँ म बस्दिनँ। अब जुन कर्म छ मैले आजसम्म सबैको त्यसै बिना भेटी नै त्यसै उद्धार गरिरहेको छु। विदेशमा भएको धेरैजनालाई नि माताबाट धेरै राम्रो भयो, हामीलाई चाहिँ टाउको दुख्ने समस्या एकदम राम्रो भयो भन्नुपर्छ। किन भन्दा पहिलेदेखि म त बल्ल हल्का लास्टको माता नै होला 5 महिनासम्म हेराउन थालेको, त्यही पनि अब घरमा आउने पनि आउनुहुन्छ। अब लाइभबाट पनि यसो उद्धार गर्न पाए गरेको छु। मैले कुनै कसैसित यति रुपैयाँ राखिदिनु यति भेटी राखिदिनु भनेर पनि भनेको छैन। अब चाहिँ फ्याट्टे फुट्टे कुराहरू मैले भनिदिइराखेको छु है, मैले कुनै गलत चाहिँ यताउति दया माया गरेको छैन। अनि म शान्ति भएर बसेको छु भने कसैले चाहिँ मलाई चाहिँ आजसम्म एउटा पनि कमेन्ट चाहिँ राम्रो गर्नुभएको छैन। हजुरले उठाएको एउटा विरोधबाट चाहिँ ए ढुनी माता ढुनी माता चाहिँ मलाई भन्नुभयो र मैले चाहिँ एउटा भिडियो सञ्चालन गरेको थिएँ, त्यो पनि मैले हजुर ढुनी माता भनेर चाहिँ मलाई पनि कमेन्ट गरेको थियो।
कुन माता? धुनी माता? धुनी माता भनेको के हो?
अनि त्यसैमा चाहिँ मलाई यति पनि नराम्रो लाग्यो हो। त्यो त तपाईँले उठाएको विरोध हो नि त, हजुरले उठाउनु भएको विरोध। अनि ती विरोधहरू ल्याएर हामीलाई भनिदिए कि हामीलाई भनिदिए कि यहाँ हामीलाई चाहिँ भनिदिएर यतिको नराम्रो लाग्यो हजुर।
मैले काहीँ पनि धुनी माता भनेको छुइनँ। ए हजुर,
अब हजुर त महान हुनुहुन्छ, हजुर त
ए ढोङ्गी भन्नुभएको? मैले ढोङ्गी भने हो, धुनी माता भनेको होइन।
हामी त बोल्न जान्दैनौँ नि त, हजुर जस्तो पढे लेखेको भएन, हामी त गाउँमा बस्ने भयो होइन, त्यति विद्या पनि पाएनौँ। त्यही भएर हर कुरा स्पष्ट हजुरले चाहिँ कहाँ बोल्न जानिन्छ र प्रभु?
तपाईँले यसरी नबोल्नु न, म इमोसनल ब्ल्याकमेल हुन्छु कि तपाईँलाई फेरि म सोध्नै सक्दिनँ।
ठिकै छ हजुर, हजुरको र मेरो माया गहिरो होस्, मलाई कुनै छैन सम्बन्ध, हजुरले तोड्न चाहने भए तोड्नुहोस्, तर म हजुरसित नजिकैको हुन चाहन्छु, म टाढाको हुन चाहिँ चाहन्न है। ल अब हजुरलाई चाहिँ राम्रो लागोस् या नराम्रो लागोस्, म चाहिँ हजुरसित नजिकैको भन्ने, म कुनै दुश्मनी गर्न चाहँदैन।
ए हुन्छ नि त। हजुरमा हजुरमा हजुर
हजुरले यति सल्लाह सुझाव दिन, म पहिले आउँदाखेरि हातै जोडेको थिएँ, बिदा हुँदा पनि हातै जोड्छु ल भन्नु। अब मेरो कृपा हजुरलाई राम्रो देखिन्छ या राम्रो देखिन्न, हजुरले छुट्याउने कुरा हजुरको हातमा ल।
होइन, यहाँ हाम्रो क्वेसन के छ भन्दाखेरि कमेन्टमा हजुरलाई कुन देवी चढ्नुहुन्छ भन्ने पनि आएको रहेछ, अनि त्यो भनिदिनु न एकपल्ट हजुरले।
कुन देवीको बाटो खोजेको छ, कुन रक्षाको बाटो खोजेको छ, एकार्थ बताइदिउ त यसलाई। कुन देवी देवताको बाटो खोजेको हो, कुन देवी देवताबाट चल्न खोजेको हो, कुन देवी देवताले यसलाई उतारेको छ, यसमा कुन शक्ति छ भनेर धारण गर्ने हो कि यो कुनै गलत बाटाबाट यसले तिम्रो शक्ति अझै पनि चिनेन। तिमी महादेवकी शक्ति रूप धारण पार्वती हौ या सीता हौ या देवी हौ भनेर यसले कुण्डलीहरू छुट्याउन खोजेको भए एक हात भन्यौ म देवी हुँ, हामी कुल बुझ्ने देवी नागसरी नागै हुँ भन्नेपछि यसलाई कुरा कहानी खतम हुन्छ भन्नुपर्छ। हजुरले चाहिँ अरू सुन्नु, अब मेरो भाव चाहिँ यसै चल्छ भनिदिनु, अरू सुन्नु। बुझ्नुभयो कि बुझ्नु भएन? के भन्नुभयो भित्रबाट?
मैले त बुझिनँ,
अनि बुझ्नुपर्छ त। ल हेर, नबुझ्नु।
म त केही नजान्ने रहेछु यस्तो कुरा बुझ्दिनँ।
गोठानमा दिन्छौ, मिथुनमा दिन्छौ, जेसोमा दिन्छौ, आशीमा दिन्छौ, कुसममा दिन्छौ, होसानीमा दिन्छौ, जन्ममा दिन्छौ, कर्ममा दिन्छौ, कुण्डलीमा दिन्छौ, भावमा दिन्छौ, शिक्षामा दिन्छौ, कर्ममा दिन्छौ, नागमा दिन्छौ, शिवमा दिन्छौ, कुण्डलीमा दिन्छौ, कुन क्षेत्रको कुन पार्जमा उठाउँदैछौ, कुन पूजा उठाउँदैछौ, कुन दीक्षामा दिन्छौ भन त तिमी। कुन शक्तिलाई चिन्न चाहन्छौ? तिमीले खोजेको शक्ति कि यो दुनियाँमा नभेटेको हो मबाट खोज्न चाहन्छौ? जुन शक्ति खोजे पनि म पितृबाट बोल्ने कसैको अकाल भएको रूप धारण गर्ने माता हुँ म। कसैको अकाल रूप धारण रूप धारण रूप धारण रूप धारण रूप धारण। ल भन्नु, मेरो भित्र चाहिँ कसको चाहिँ आत्मा बसेको छ त्यसलाई चाहिँ चिनिदिनुहोस्। तपाईँ चाहिँ मरेको पितृलाई पनि गिन्न गिन्न गर्नुहुन्छ, तपाईँलाई कसैको माया लाग्ने रहेछ बुझ्नुभयो। तपाईँलाई मैले कति राम्रोसँग मान सम्मान गरेको थिएँ, तपाईँले आफ्नो ऊर्जालाई चाहिँ हाँसेर उडाउनु भएको छ। तपाईँलाई कसैले पनि राम्रो, तपाईँको आफ्नो मान्छे होला राम्रो भन्ने, तर कसैले पनि राम्रो भन्ने छैन, बुझ्नुभयो। तपाईँलाई मैले कत्रो मान सम्मान दिएको थिएँ, अझै पनि किल्ली उडाउँदै हुनुहुन्छ। मुस्कुराएर तपाईँ के पाउनुहुन्छ भन्नु त?
माता मैले केही भनेकै छैन त, मैले केही भनेकै छैन, तपाईँ आफै रुन थाल्नुभयो।
तपाईँले चाहिँ के पाउनुहुन्छ के? तपाईँले के पाउनुहुन्छ भन्नु त? तपाईँले चाहिँ के पाउनुहुन्छ भन्नु त? तपाईँलाई मैले मान सम्मान गरेँ, विशेष दिएँ, अनि प्रभुको नाम दिइरहेको छु भन्नु त।
मैले त कुन शक्ति चाहिँ सोधेको, तपाईँ रुन थाल्नुभयो आफै।
प्रभुको नाम दिएको भनेको सबैभन्दा मानेको हुन्छ है। त्यो नामलाई दिँदाखेरि अनि तपाईँले क्वेसनहरू मसित चाहिँ किन सोध्नुभयो भन्नु त? अनि चाहिँ तपाईँले किन सोध्नुभएको भयो?
होइन, तपाईँले शक्ति आउँछ भन्नुभयो नि त, त्यसरी नरुनु न, सरी माता, त्यसरी नरुनु न, मेरो मन कमजोर हुन्छ फेरि।
कमजोर हुँदैन, तपाईँले हाँसेर उडाइराख्नुपर्छ, ठिकै छ। मेरो आँखाको आँसु म रोएको होइन कि म भित्र भएको कसैको 26 वर्षको अकालमा ज्ञानले चाहिँ मलाई छोएको हो।
होइन हाँसेको।
म पितृबाट बक्यान गर्छु, हजुरले यति ठिकै छ, हजुरलाई चाहिँ प्रमाण चाहिन्छ। अकालमा गएको केटीको चाहिँ स्वरूपमा हजुरको चाहिँ कोही छ भने त्यसलाई लिएर आउनु, उनको चाहिँ कुण्डली रेखामा उनी कस्तो थिइन् र कस्तो अवस्थामा उनको मृत्यु भएको थियो भनेर मैले चाहिँ सबै चाहिँ मेरो भित्रबाट बक्यान आउँछ। यति शक्ति हुने थिएन अनि यी सबै कुराहरू हामीलाई गर्न पनि मन पर्ने थिएन कि उथानीबाट दिएको मिथुनमा बुझ्न चाहनुहुन्छ या जापानीमा बुझ्न चाहनुहुन्छ, भाषाहरू पनि दिनुभएको छ। हेर्नु, कसैलाई रहर हुँदैन यी सब गर्न।
तपाईँ जापानीहरू पनि बोल्नुहुन्छ माता?
मैले 8 क्लास पढेको, अहिले यति विद्या पाएको छु, कसबाट पाएँ? उही भगवान्बाट त पाएँ नि मैले। लिएर आउनु न हजुरलाई यति कुनै भिसामा कतै जान पाउनु भएको छैन, कतै जान पाउनु भएको छैन, रोकिनु भएको छ, कुनै मिथुनमा भाषाहरू आएको छैन भने लिएर आउनु।
तपाईँ जापानीहरू पनि बोल्नुहुन्छ?
जापानी भाषा आउँछ, भाषाहरू आउँछ, म मठ मन्दिर जाँदा इङ्ग्लिसमा बक्यानहरू आउँछ, भाषाहरू आउँछ। हजुरले चाहिँ बिल्ला चाहिँ गर्ने कोसिस नगर्नु, म हाँसेर चाहिँ मैले जित्छु भन्ने चाहिँ नगर्नु कि। अलिकति मान्छेको मानवता छ कि छैन तपाईँमा भन्नु त?
हजुर छ कि आमा, तर तपाईँ यसरी नरुनु न, मलाई गाली गर्छन् कि फेरि बाहिर, किन रुवाएको भनेर। मैले त क्वेसन सोधेको रुनुभयो।
तपाईँलाई किन गाली गर्ने? तपाईँ त सबैको हाई हाई भएको हो होइन, तपाईँ त सबैको हाई हाई भएको हुनुहुन्छ। हामीसित त केही नै छैन, तपाईँसित त धेरै छ नि, तपाईँसित पैसाहरू पनि टन्नै होला, मान्छेहरूलाई पनि दिएर यसलाई चाहिँ ढुनी भन ढुनी भन भनेर पनि हजुरले अगाडि बढाउनु भएको छ हो कि होइन भन्नु त? पहिलो प्रथम
मैले बढाएको होइन के, मैले त
बढाउनु भएको छ, चुप बढाउनु भएको छ हजुरले बढाउनु भएको छ। हजुरमा जो हिम्मत छ त्यो हिम्मतलाई चाहिँ अगाडि लागू गर्नु भनिरहेको छु। जब लागू गरेपछि हजुरले सिक्का ठोक्नु भयो, सिक्का ठोकिराख्नु भएको छ
धोनी होइन कि ढोङ्गे। यहाँ फेरि मान्छेहरूले कमेन्ट गरिरहेको छ धोनी धोनी भनेर।
भने भन्छ। यहाँ तपाईँले सिकाएर मान्छेहरू किन्नु भएको छ त, हजुरले कति मान्छेहरू किन्नु भएको छ भन्नु त? एउटा हजुरको बोयफ्रेन्ड आफै राख्नुपर्छ बडीगार्ड, तपाईँको बोयफ्रेन्डलाई बडीगार्ड राख्नुपर्छ ल हेर्नु।
मैले चिनेको छैन।
अनि कसो कसो गरेर बोल्छ तपाईँको बोयफ्रेन्ड भन्नु त?
ला कसले भन्छ माता तपाईँलाई यस्तो हावा हावा कुराहरू?
हावा हावा कुरा गरेको होइन, तपाईँको चाहिँ हामीले चाहिँ यहाँ पोल खोल्नु पर्दैन कि, पोल हामीले देखिसकेको ल भन्नु त।
माता अब जस्तो जापानिज, कोही जापानिज बिरामी आयो भने तपाईँले के जापानिज ल्याङ्ग्वेज बोलेर ठिक पारिदिनुहुन्छ?
पारिदिन्छु नि, मिथुनमा चाहिँ बोलिदिन्छु। अनि के गर्नुहुन्छ भन्नु? यहाँ जापानी जोड्नु त भर्खरै सक्नु त।
यहाँ एकजना जापानी हुनुहुन्छ, बोलिदिनु त। के के दाइसुकी रे, खै के दाइसुकी भन्दै हुनुहुन्छ, के बुझ्नुभयो?
मिथुनमा जापानी भाषा हे महादेव सरकारमा देऊ त, उनको भविष्यवाणी रेखामा जापानी भाषा कण्ठमा मेरो दिमागमा सञ्चालन गरिदेऊ त, बाणी जस्तै नेपाली भाषा चाहिँ ऊर्जामा देऊ त, मेरो जापानी भाषा ल लिएर आउनु, छिटो लिएर आउनु जापानी भाषामा कि त्यसको अङ्ग रेखाबाट ल्याएर त्यसको मृत्युदण्ड कहिलेसम्म हुन्छ भनेर भनिदिन्छु, ल लिएर आउनु।
यहाँ भावना खड्काले दाइसुकी लेख्दै हुनुहुन्छ, वन्दना खड्काले। यहाँ एकजना वन्दना आइसक्नु भएको छ, दाइसुकी दाइसुकी भन्दै हुनुहुन्छ। रिप्लाई गर्नु न उहाँको जापानमा।
सोफियाले पनि जापानिज भाषामा लेख्नु भएको छ।
तपाईँले जापानी कि मान्छे पनि किन्नु भएको हो, खरिद्नु भएको हो? नेपालको मान्छेलाई बिल्ला गरेर, देवता पुज्ने मान्छेलाई बिल्ला गरेर तपाईँले पाउने चाहिँ के हो? तपाईँले आफ्नो माता पिताबाट सिकेको कुरा चाहिँ तपाईँमा लागू भएको छैन।
होइन, मैले त तपाईँलाई सोधेको, तपाईँले आफै भन्नुभयो जापानी बोल्छु, जापानिजहरूको पनि हेरिदिन्छु।
अनि त्यस्तै आफ्नो माताले चाहिँ औँला भयो। ल हेर्नु, तपाईँको आमाले जस्तो माया गर्नुहुन्छ नि, मैले तपाईँलाई त्यस्तै माया गरेको। ल हेर्नु, यति कुरा बुझ्नु होला तपाईँले। तर तपाईँमा कुन शक्ति छ, तपाईँ केबाट चल्नुपर्छ होइन, कति मलाई नराम्रो भन्दै हुनुहुन्छ।
त्यस्तो नभन्नु न, मलाई इमोसनल ब्ल्याकमेल नगर्नु न, तपाईँ इमोसनल ब्ल्याकमेल नगर्नु न मलाई।
मैले गरेको छैन, हजुर बुझ्ने हुनुहुन्छ, यता सुन्नु, हजुर बुझ्ने हुनुहुन्छ भनेर मैले आउँदा बित्तिकै तपाईँलाई कसैले सम्मान गरेको थिएन होला, तर मैले इज्जतबाट हजुरलाई सम्मान गरेँ। अनि पछि म छुट्छु भनेर पनि हजुरलाई हातै जोडेको हो, म छुट्छु, हजुरको कुनै पनि मलाई नराम्रो लागेन। एउटा शक्ति तपाईँले चाहिँ सुनाउनु भने आफ्नो शक्ति चाहिँ नचिनाउनुहोस् भन्नुभयो, ठिकै छ। त्यो शक्तिलाई चाहिँ मैले गोप्य रूपमा राखेर मेरो शक्ति चाहिँ चिनाउने भइन, मेरो शक्ति कसैले चिन्न पनि सक्नुहुन्न।
तपाईँको मैले एउटा भिडियो देखेको थिएँ कि तपाईँलाई लाइभमा पनि एकचोटि देउता आउनुभएको रहेछ।
लाइफमा यस्तो हो नि त, उहाँको देवता बिग्रिएको थियो, घरको कुल बिग्रिएको थियो, पितृ बिग्रिएको थियो, अनि मान्छेलाई कति सम्हाल्छ? तपाईँको घरमा केही बिग्रिया हो न त, अन्त अरू त जनताहरूको त धेरै बिग्रिएको छ त। ऊ भाइ बिरामी भएर ओछ्यानमा सुतिरहेको थियो, उसको शरीरमा आफ्नै घरको कुल नाग देवताले दुःख दिइरहेको थियो, रातभरि सुत्नु हुने थिएन। अनि पछि मलाई त्यस्तै गर्दा तपाईँको यस्तो भयो भनेपछि हो हो ममा देवता थियो, मैले बुझ्नु नपाएर बिग्रिया भनेपछि ल ल तिम्रो घरमा देवतालाई चाहिँ यस्तो यस्तो दिन्छु भन, टक्रकै सन्चो हुन्छ भनेपछि उनले उहीँबाट आफ्नो हात जोडे, उनलाई सन्चो भयो के। अनि यी कुराहरू हजुरले विश्वास गर्नुहुन्छ कि नै भने हजुरको त मन मारिदिएको छ कि देउतातिर हो। मलाई त त्यस्तै लागिरहेको छ त।
होइन, म मान्छु नि, म त भक्त हो।
यो कुराहरू त हजुरले त यो कुराहरू त बुझ्नुपर्ने हो त, यो कुरा किन बुझ्नु भएन हजुरले?
बिहान भर्खर काल भैरवको दर्शन गरेर आएको।
चाहिँ ठिकै छ, शक्ति शक्ति चिन्नु रहेछ, शक्ति शक्ति यति चिन्नुहुन्छ भने हजुरले मेरो शक्ति चिन्नु भयो नभए नि ठिकै छ, ममा चाहिएन कुनै शक्ति।
मैले चिनिनँ माता, तपाईँ अलिकति तपाईँसँग एक्स्ट्रा मेरो लेभलभन्दा माथिको शक्ति रहेछ, चिन्नै गाह्रो भयो कि त्यही भएर सोधेको।
मैले चाहिँ केही गरेको छैन, तपाईँको जहाँ जानुहुन्छ त्यही चाहिँ राम्रो होस् भनेर चाहिँ तपाईँलाई मैले राम्रो आज्ञा चाहिँ दिएँ है। तपाईँको आमाले जस्तै माया गर्नुहुन्छ, मैले भित्री मनबाट हजुरलाई सर्र भएर चाहिँ कुनै खोट छैन हजुरमा, कुनै गलत छैन, न्याय एकदम राम्रो छ भनेर चाहिँ आफ्नो हातको सिक्कामा छोप्नु होला। त्यो सिक्का छोपेपछि बल्ल मलाई सम्झिनु होला भनेको छु कि त्यो तपाईँको एक दिन न एक दिन, एक दिन न एक दिन त्यो दिन आउँछ कि, त्यो तपाईँको दिन आउँछ एक दिन न एक दिन, बुझ्नुभयो?
सुन्नुहोस् न, एकजना यहाँ हाम्रो रमेश दाई हुनुहुन्छ कि, तपाईँको ठुलो बिग फ्यान हो, मलाई एड गर्नु रे एकपल्ट।
त्यो दिन आएपछि बल्ल मलाई सम्झिनु होला।
हजुर
अनि के भन्नु है, आँखामा मेरो कालो भइरहेछ अरे, त्यो कालो त हजुरको पर्छाइ होला त, त्यो कालो।
हजुर, मेरो पर्चाइ आँखामा आउँछ कि? मेरो पर्चाइ त भुइँमा जान्छ होला नि त हिँड्ने बाटोमा, ठ्याक्कै हिँड्दा टुकटुक।
अनि कालो दाग फेरि के को हो त?
त्यही त के को यो डार्क सर्कल, त्यही भन्दैछु, त्यही ठिक पार्दैन चामल फुकेर।
अनि यस चामल फुकेर हुन्न, त्यसको लागि एउटा चाहिँ के गर्नु भनेपछि सुन्तलाको बोक्राहरू पिसेर लाउनु 7 दिनसम्म, टक्रकै सन्चो हुन्छ यति गर्न भने।
सुन्नुहोस् न माता, यहाँ रमेश बस्ने दादा एकजना आउनु भएको छ, तपाईँको बिग फ्यान रे, उहाँलाई एड गर्नु अरे एकपल्ट।
दबाई त लाग्नु के अब म चाहिँ गएँ है, तपाईँको पो वाइफाई होला, अब हाइफाईमा बस्नुभएको, मेरो त अब एकैछिन चाहिँ म छुट्छु भन्ने बेलामा तपाईँ आउनुभयो, राम्रो लाग्यो। अब मेरो डाटा पनि सकिन थाल्यो, म चाहिँ छुटेँ। अब उद्धारमा चाहिँ शक्ति नचिनाउनुहोस् भन्नुभयो त
एकपल्ट एड गरिदिइहाल्नु न, बिचरा चित्त दुख्छ, अब माता भनेर आउनु भएको छ, आफ्नो बाल बच्चा सन्तान हो।
शक्ति चाहिँ चिनाउनु भएन। जापानी भाषा, मिथुन भाषा ओसानेबाट, यसोबाट बेसोबाट दिन चाहनुहुन्छ भने चाहिँ हजुरलाई दिउँला कुनै दिन फेरि है, गाह्रो नमान्नु होला।
एकचोटि एड गरिदिनु न रमेश बस्नेत भन्ने एकजना दाईलाई,
अब चाहिँ भित्रबाट बाढी सञ्चालन भएपछि भाषाहरू आउँछन्, 8 भाषा, 9 भाषा, 10 भाषा। ल भन्नु
जोइन गरिदिनु न एकपल्ट। रमेश बस्नेत तपाईँको बिग फ्यान रे।
बिग फ्यान मलाई यहाँ थर्काउन ला।
होइन, थर्काउनु हुँदैन, म छुइनँ, कसले थर्काउँछ तपाईँलाई म हुँदा हुँदै?
अनि तपाईँलाई के थाहा,
म तपाईँको क्षेत्रपाल जस्तै हो, भैरव जस्तै हो, म पनि तपाईँलाई रक्षा गर्छु। भैरवले देवीको रक्षा गरे जस्तो म तपाईँको रक्षा गर्छु। एड गर्नु न।
म यहाँ यसो चाहिँ थर्काउने यस्तो यस्तो भन्नु भने नाम चाहिँ यहाँ हेर्नु त कतिजनाको छ, म कहाँबाट चिन्नु?
रमेश भन्ने छ एउटा, हेर्नु त नाम रमेश भन्ने नाम होला एउटा। ए निर्मला पन्तको के छ तपाईँलाई थाहा छ को हो हत्यारा? यहाँ सोध्दै हुनुहुन्छ।
निर्मला पन्त भनेपछि उहाँको फोटो लिएर आउनुहोस् र एक मुठी चामल लिएर आउनुहोस्, एउटा चाहिँ प्यालो फुल लिएर आउनुहोस् र यति गरी औँधेलामा पानी लिएर आउनु है। पानी लिएर आइसकेपछि उहाँको मृत्युदण्ड कसले गरेको, उनले आफ्नै रूप धारणबाट पितृबाट एउटा कुण्डलीको क्षेत्र बनाए चाहिँ कुण्डलीको क्षेत्र बनाएर उनी आफै नै बक्यान बाढीबाट उनको मृत्यु हुँदाखेरि अवस्थामा कस्तो कस्तो कलियुगमा मृत्यु भएको थियो भनेर उनले चाहिँ बाढी सञ्चालन आफै नै गर्छिन् है।
उहाँलाई हेरेपछि उहाँको आँखाको दृष्टि हेरेपछि एउटा प्रदूषण जस्तो छाया आउँछ, त्यो छायाले मेरो आँखाको किरनी छन्छ, मेरो आँखा एकदम बादल लाए जस्तो हुन्छ। त्यहाँबाट ऊ पितृको स्वरूपमा उनीहरूले नै व्याख्या पनि आफै नै दिन्छन् के। र हेर्नु कति सजिलो छ अहिले हेर्नु त पितृबाट बोल्न, उनको कस्तो अवस्थामा कसरी ज्यान गएको थियो, उनलाई कसले मारेको थियो, उनले के खाने मन थियो, कस्तो कर्म थियो। ल हेर्नु उहाँको फोटा स्वरूपमा एउटा फोटा निकालेर हजुरले सर्लक्क लिएर आउनुपर्छ। त्यो फोटा यस्तरी राखेपछि प्यालो फुल र यतिकनि चामल यतिकनि पानी राखेपछि उनमा भएको चाहिँ त्यो बित्दाखेरिको कहानी चाहिँ ममा स्वरूपमा आएर र उनले मेरै मुखको बाढीबाट चाहिँ त्यसरी चाहिँ भनिदिने हो कि। अब यो कुरालाई तपाईँले मान्नुहुन्छ कि नै यति भनिदिनु कि, त्यही नै हो सबैभन्दा ठुलो रहस्य है। ल हेर्नु
अनि अहिले सुदन गुरुङजीले दरबार हत्याकाण्ड फेरि पनि कसले गरेको रहेछ त्यो हेर्न पुरै एकदम मेहनत गर्दै हुनुहुन्छ, बरु तपाईँले एकैचोटि भनिदिनु न यहाँ कसले गरेको रहेछ।
यस्तो के पशुपति काण्डबाट मुक्त भएका काण्डलाई चाहिँ छुट्याउने हो भने रेखामा नामबाट बाढीबाट सञ्चालन गर्नुहुन्छ भने रेखा चाहिँ मेरो गलत हुने छैन, भविष्यवाणी रेखामा मैले टकाटक भनिदिन्छु है। यो कानुनी अपराधीको केस जस्तो पस्ताइमा त म किन फस्नु पर्यो ल भन्नु त, मलाई कसैले सोधेको छैन अहिले लाइभमा मैले किन भनिदिन्छु त। तपाईँले कुनै सबुत कसैको लिएर आउनुहुन्छ र माता यस्तो यस्तो ठाउँमा यस्तो यस्तो कर्म भएको छ, तपाईँले यो छर्लङ्ग पार्न सक्नुहुन्छ, पशुपति मन्दिरको हजुरले भविष्यवाणी गर्न सक्नुहुन्छ भन्दा हजुरले एउटा चाहिँ ममा चाहिँ ज्ञान दिनुभयो भने अतले त सक्छु भन्दा चाहिँ नामबाट बताउने हो कि।
होइन होइन, सुदन गुरुङजी हाम्रो गृहमन्त्री यत्रो मेहनत गर्दै हुनुहुन्छ नि त दरबार हत्याकाण्डलाई खोल्न फेरि पनि तपाईँले ड्याङ्गै भनिदिनु न, बिचराले कति मेहनत गर्नु पर्यो होइन।
तपाईँले यस्तो मान्छे लिएर आउनु कि
सुदन गुरुङजीले मेहनत गर्नै पर्दैन, तपाईँले एकचोटि दरबार हत्याकाण्डको खोलिदिनु त कुरा।
त्यो चाहिँ मैले भन्दिनँ, त्यो चाहिँ कानगुनमा, त्यो भनेको कानगुनी हो त, त्यो कानगुनीमा त म किन फस्नु पर्यो र, म पागल छु र, पागल डिप्रेसनको दबाई त खाएको छैन नि मैले, त्यो चाहिँ मैले काम किन गर्ने त फेरि, ल भन्नु त। त्यो भनेको त कानगुनी हो, कानगुनी अहिले माताले नै सल्भ गरिदिन पायो भने अलिअलि इङ्ग्लिस पनि मिसाउँछु है, बुझ्नु होला ध्यान दिएर।
अनि निर्मला पन्तको भनिदिनु भयो त आमा तपाईँले।
अनि पछि त्यो गर्न पाएँ भने अनि चाहिँ त्यो उद्धार अहिले मैले गरिदिएँ भने फेरि त्यत्रो हाम्रो जागिर खानेहरूको त तलब घट्छ, अनि कसरी जागिर गरेर हाम्रो नेपालमा खानुहुन्छ त भने।
भनेपछि तपाईँले सुदन गुरुङजीको कुर्सी खोजिदिने?
मैले किन खोसिने त, उहाँ आफ्नै कुर्सीमा त बस्नुभयो होला नि त, मैले यो कानगुनी त मैले किन हेरु र भने के। मैले भनेको अङ्ग भेटा अनि पितृबाट, पितृको अब कसै तपाईँलाई पो माया छैन कसैको होइन, कसैलाई त अब कस्तो छ के छ भन्ने त धेरै बाबा आमा पनि पीडितमा भएको पनि हुनुहुन्छ होइन, बुझ्नुभयो।
यसरी लिइदिनु न, रमेश भन्ने एकजना आइडी हुनुहुन्छ।
अब मैले लिउँदैन, अब म कानगुनीतिर जाँदैन, म जे हुँ त्यसैमा शान्ति भएर बस्नुपर्छ।
होइन, कानगुनीतिर जानु पर्दैन तपाईँ, कानगुनीतिर जानु पर्दैन कि, यसरी लिइदिनु न।
अब यस्ता मैले त्यो किन बताइदिउँ, हजुरको चाहिँ सुन्नु न, हजुरलाई बरु के खाने मनपर्छ, हजुरलाई कस्तो कपडाहरू मनपर्छ, हजुरले योगदानमा बिहे गर्दा कस्तो केटाहरूसित बिहे गर्दा मलाई माता राम्रो हुन्छ, म कस्तो जाति धर्ममा जाम, म कुन देशमा जाँदा मलाई राम्रो हुन्छ, मैले देवी देवतालाई प्रसन्न भएर के चढाम, एउटा हुन्छ नि त हजुरमा पनि, त्यो मैले देखिनँ। अनि यस्तो कामगुरको कुरा र आफ्नो यहाँ यति कमी भएको,
ल मलाई एउटा भनिदिनु न, मलाई खास के हुन्छ भन्दाखेरि खाना खाने बित्तिकै पेट टन्न हुन्छ, मलाई के भएको त्यस्तो?
तपाईँ त्यसै मारमुखमा तपाईँलाई चाहिँ अब भनौँ भने के भनौँ, आजबाट त्यो हुने छैन, यति कुरा ख्याल गर्नु होला। यतिकन हजुरमा पनि असर धेरै त देखाएको छैन, शरीरले एकदम पहिलाभन्दा थोरै अहिले यो कानगुनमा लाग्नु भएर यतिकन हल्का मात्र हो, नत्र अनि शरीरमा कुनै पनि त्यस्तो दाग देखाएको छैन, एकदम शरीर पनि एकदम चोखो छ हजुरको, मान्न पर्ने शरीर चोखो छ, मुख पनि एकदम चोखो छ, पवित्र मन छ है। मैले त्यसै चाहिँ तपाईँलाई घृणा गर्ने कुरा हुँदैन। हेर्नु मन भनेको यसरी चाहिँ चिन्ने हो, अनि तपाईँलाई शान्ति प्राप्त मिल्ने हो, तपाईँलाई शान्ति प्राप्त मिलेको छ, जुन काम सोच्नु भएको छ, जुन कदम उठाउनु भएको छ त्यसैमा हजुरले यस्तो गरेर चाहिँ एउटा चाहिँ हजुरलाई जसले दिन्छ त्यो चाहिँ चप्प छोप्नु होला, त्यो तपाईँको सबैभन्दा राम्रो कर्म त्यो हो। ल हेर्नु
होइन त्यही त, मलाई खाना खाने बित्तिकै पेट टन्न हुन्छ कि के भएको मलाई यस्तो केही रोग हो त?
त्यो त्यसै अगाएर होला, तपाईँलाई अन्न भोजन नगर्नु, मङ्गलबार नगर्नु भन्नुभएछ, मङ्गलबार हजुरले केही पनि नखाइदिनु, ल एउटा व्रत गरिदिनु हजुरले मङ्गलबार, हजुरको सबै सोचे आँटेको काम पनि पुरा हुनेछ, हजुर जता जानुहुन्छ ठेस पनि लाग्ने छैन, हजुरमाथि नजरहरू प्रदूषणहरूको बारेमा त हजुरलाई थाहा छ नि, ती प्रदूषण हजुर पनि लाग्ने छैनन्, हजुरमा पनि महान शक्ति छ, राम्रो छ मन भाव, घरमा शान्ति प्राप्त भएको छोरी हुनुहुन्छ, आमा बुवा हजुरको पनि शान्ति प्राप्तबाट बस्नु भएको छ, एकदम विद्या प्राप्त गरेको हजुरको माता हुनुहुन्छ, हजुर पनि शिक्षाबाट पढ्दा पढ्दा यत्नसम्म आउनुभयो र एउटा चाहिँ चिजबाट यत्नसम्म आउनुभयो, ठिकै छ, यसलाई पनि हामीले उद्धारै मान्नुपर्छ। शक्तिद्वारा माथि हजुरले नदेखाउनु होला भन्नुपर्छ। मेरो चाहिँ अब चाहिँ बसेको एउटा मात्र शक्तिमा चाहिँ चल्ने छु, धेरै शक्तिमा मान्छेहरूलाई पनि अब यसमा यस्तो शक्ति छ भन्दा धेरैजनालाई, तपाईँलाई मात्र होइन धेरैजनालाई जलन भएको छ, दुश्मनी ममा चाहिँ नराम्रो ऊर्जा गर्ने धेरै हुनुभएको थियो, तपाईँबाट मैले कुनै चाहिँ दुश्मनी निभाउन चाहनुहुन्न, तपाईँको काम चाहिँ अगाडि बढ्दै जाओस् भनेर मैले आशीर्वाद दिएँ। आजबाट टाउको नदुखोस्, पेट नदुखोस्, जति अन्न खानुहुन्छ प्रशस्त मिठो भएर जाओस्, खुट्टाहरू पनि नदुखोस्, रातिमा निराश जस्तो पनि नहोस्, प्रसन्न भएर निन लाओस्। बिहान आउँदाखेरि एउटा जुन देवताको शक्ति छ त्यो देवतालाई प्रसन्न भएर देख्नु होला। अनि पछि रातिमा अलिकति छ अब छैन नभने पनि त्यो चाहिँ केही पनि नहोस्। अब चाहिँ भन्नु, अब चाहिँ म छुट्छु है, मेरो डाटा हो भ्याइनु थालो।
ए हुन्छ आमा, आमा एकचोटि हजुर पनि एकचोटि हजुरलाई म पर्सनली मेसेज गर्छु।
अनि चाहिँ आमा चाहिँ नभनिदिनु, अब सिस्टर भनिदिनु है। मैले आजसम्म कसैलाई चाहिँ मेरो चाहिँ चेला बेला पनि बनाएर मैले अँगालोमा लिएको पनि छैन। अब चाहिँ सिस्टर भने नि भनिदिनु। अब चाहिँ हजुरलाई जे भित्रबाट भन्ने मन छ एउटा चाहिँ नामबाट बोलिदिनु होला। अब कुनै दिन हजुरको लागि मैले कुनै चाहिँ केही पनि गर्ने छैन, कुनै चाहिँ नराम्रो पनि बोल्ने छैन। अब हजुरले जे देख्नुभयो जति देख्नुभयो होला।
होइन, मलाई पनि तपाईँलाई कहाँ नराम्रो भने त, मैले त राम्रोसँग सोध्छु भनेर आएको, तर तपाईँको बोली हेरेर तपाईँले मलाई इमोसनल ब्ल्याकमेल गरिदिइहाल्नु भयो कि मलाई माया लाग्यो।
अब
अब केही भन्दिनँ म तपाईँलाई, म पर्सनली मेसेज चाहिँ गर्छु।
अनि त्यो नभन्नु है, ब्ल्याकमेल गर्नु भनेर नभन्नु। एउटा धर्म चाहिँ मैले चाहिँ भित्रबाट उद्धार गरेको, हजुरलाई देख्दाखेरि मेरो मन सर्र भयो, म प्रसन्न भएँ, मलाई हजुरसित नजिक हुने मन लाग्यो। अब ल आफै भन्नु त, अनि माया लाग्यो मलाई भित्रबाट, एकदम भित्रबाट रुने मन लाग्यो। ल हेर्नु, तपाईँको आँसु आउला तर मेरो चाहिँ आँसु आउँछ कि तपाईँले जुन कुरा उठाउनु भएको थियो नि एउटा पहिला भिडियोमा, त्यो चाहिँ मलाई एकदम भित्र देख्ने मन परेको थियो कि मलाई। तर माता भएर रुनु भयो भन्नुभयो, ल के रोको भन्ने चाहिँ यो कुरा पनि त हजुरले बुझ्नु होला कि हजुरको आँखामा आँसु आउनु होला, ठिकै छ, एकदम हाँसेर उडाउनुहुन्छ होला है, तर यसरी आँसु खसिएको छ कि म पनि त्यो चाहिँ रोएको छु। तपाईँको चाहिँ ब्ल्याकमेल मैले गरेको होइन कि। अब सबै मान्छेहरू माथि ल्याएछ यसलाई च्याउ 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 पारेपछि मेरो हिम्मत बढ्छ भन्नुभयो होला, त्यो तपाईँको गलत सोच हो। मलाई चाहिँ केही जित्नु छैन, बुझ्नुभयो। अब यति भन्नु कि मैले आफ्नो कर्म गरेर यसो चाहिँ आफूमा भएको चाहिँ यस्तो भविष्यवाणी रेखाहरू मैले हेर्न मिल्छ कि नै? ल हेर्नु
मिल्छ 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 आमा, मिल्छ मिल्छ।
मिल्छ कि नै? अब तपाईँले त विश्वास गर्नुहुन्छ या गर्नु नहोला, ठिकै छ। अङ्ग व्यथाको त धेरैजनालाई सन्चो भएको छ, यति पनि विश्वास गरिदिनु होला। मैले आजसम्म कसैसित पैसा भनेपछि मागेको छुइनँ, आफै प्रसन्न भएर खुसी भएर माता हजुरले मन्दिर बनाउनु होला भनेर सबैले दिएको 500 1000 दिएको गरेर मैले योहरू किनेर चाहिँ यहाँ राखेको के पूजा गर्नको लागि। ल हेर्नु,
नरुनु न, मलाई पनि रुन मन लाग्छ।
कसैको एक रुपियाँ नि खाएको छैन, खानु पनि नपरोस्।
हुन्छ हुन्छ, तपाईँको डाटा सक्यो होला, राम्रो गर्नु, त्यसरी नरुनु। तपाईँसँग एकचोटि म पर्सनली बोल्छु, म यहाँ सबै कुरा भन्न चाहिनँ मैले तपाईँलाई। तपाईँ सोझो हुनुहुँदो रहेछ बिचरा, मलाई माया लाग्यो। म तपाईँलाई पर्सनली मेसेज गर्छु, अलिकति मेरो कुरा चाहिँ हजुरले बुझेर अगाडि बढिदिनु, बाँकी यसरी रुनु राम्रो होइन। नरुनु न, नरुनु, कस्तो रोको, मलाई पनि रुन मन लाग्छ अहिले। नरुनु न, कहाँ कति सुरु सुरु गरेको तपाईँले झन् रुँदै हुनुहुन्छ, नरुनु कि। आमा तपाईँको डाटा सक्यो, तपाईँ काट्नु कल, डाटा सक्यो तपाईँको, प्लिज। म जान्छु ल आमा, बिदाई गर्नु मलाई है, म बिदा लिन्छु ल अब।
गुण चाहिँ राम्रो देख्नु होला, अरू मलाई थाहा भएन है, मैले भनिदिरहेको छु, मैले कसैको केही खाएको छैन। मैले चाहिँ उद्धार गरेर मान्छेलाई सबैलाई सन्चो भएर राम्रो मेरो रेखाहरू बनेको काम अनि मेरो भविष्यवाणी सबैलाई मन परेर प्रसन्न भएर दिएको कुरालाई चाहिँ आवाज उठाउन पाइन्न भन्ने त हजुरलाई पनि थाहा छ नि।
हस्।
म आफ्नो कर्म गरेर मैले खान पाउँछु हो कि होइन ल भन्नु त, दुःख गरेको पाउँछ नि।
होइन, हजुरको कर्म गरेर त खानु, तर मसँग यो शक्ति छ त्यो शक्ति छ नभनिदिनु ल आमा प्लिज, त्यति चाहिँ मेरो कुरा राखिदिनु हजुरले।
त्यो चाहिँ मैले भन्न खोजेँ। ल ल ठिक छ, मैले मान्छु त भने यो कुरा तपाईँको 100% राइट हो भनेर त मैले भनेको छु। शक्ति चाहिँ चिनाउनु हुँदैन, अहिले चाहिँ शक्ति चिनाउँदा पनि यसो खिच्नेहरू पनि हुन्छन्, नराम्रो गर्नेहरू पनि हुन्छन्, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यही भएर मैले आउँदा बित्तिकै हजुरको र मेरो घर मिलोस्, मलाई कुनै दुश्मनी हजुरसित गर्नु छैन। हजुर पनि कसैको चेली हुनुहुन्छ, बुझ्ने विद्या प्राप्त भएको मान्छे हुनुहुन्छ, तपाईँ शिक्षा पाएको मान्छे हुनुहुन्छ, अबुझ तपाईँ हुनुहुन्न। मैले चाहिँ हजुरलाई कति राम्रो भावबाट भनिरहेको छु।
अब चाहिँ हजुरले चाहिँ के भन्नुभयो, एउटा यति पनि मेरो चाहिँ यति पनि हो नि, आज चाहिँ यस्तो कुरा गर्नुभयो, यी कुराहरूबाट यस्तो पनि हुने रहेछ भनेर एउटा कुरालाई चाहिँ हजुरले चाहिँ भनिदिनु होला। मलाई अरू केही पनि चाहिएन कि त्यति चाहिँ हजुरले एकदम मनबाट नै एक गिलास पानी खानु होला, मसित बोलेपछि एकदम मन शान्ति गरेर चाहिँ हजुरले सोचिदिनु होला, त्यही नै हो।
तपाईँ जाने अब?
अब हजुरले गर्दा आज मेरो टिकटकमा यतिजना मान्छे आउनुभयो, सबैले हेर्नुभयो, ठिकै छ। नराम्रो चाहिँ केही पनि अब नगर्नु होला, सबै बुझ्ने हुनुहुन्छ यहाँको जति पनि मान्छे हुनुहुन्छ।
नराम्रो कसैले पनि भन्नुभएको छैन, तपाईँको माया लाग्यो भनिदिन्छ सबैले।
त्यो म्यासेजहरू उहाँको नामबाट आउनुभएछ, यत्रो सबैजनाले आजसम्म पहिलो होला यसरी चाहिँ लाइभमा आएर चाहिँ यत्रो मान्छेहरूले हेरिदिनु भएको छ। मलाई यहाँबाट दुश्मनी गर्नुभएको छैन, मैले सदा सुखी हुनु भनेर उहाँलाई आशीर्वाद दिएको छु र उहाँको सोचे आँटेको काम मन्नतहरू सबै पुरा हुन्, तिनवटा मन्नतहरू पुरा हुनु भनेर मैले आशीर्वाद दिएको छु। अनि एकदम
सबैको यहाँ 3000 जनाकै मनोकामना पुरा होस् भनेर आशीर्वाद दिनु न।
अनि मलाई के हो खै तपाईँको भित्रै देख्ने, तपाईँलाई त म मन नपर्न नि सक्यो होला है, तर मलाई भित्रदेखि नै मेरो
त्यस्तो होइन नि, मलाई त सबै मान्छे मन पर्नुहुन्छ, सबै प्राणी मेरो लागि उस्तै हो।
तर भित्रदेखि नै एकदम मैले सर मन आफ्नै सर भएर चाहिँ मैले हजुरलाई चाहिँ स्वीकार गरेको छु। मेरो बारेमा कुनै पनि नराम्रो चाहिँ नलेखिदिनु होला। म एकदम गरी खाने मान्छे हुँ है, दिनभरि काम गरेर मेलामा गएर खाने मान्छे हुँ।
म लेख्दिनँ।
त्यस्तो चाहिँ कसले पनि कदा पनि नसोच्नु होला, एकदम मन शान्ति गरेर एक फेर चाहिँ मलाई चिन्ने कोसिस गर्नु होला, त्यही नै हो। अब चाहिँ म छुटेँ, आफ्नो ख्याल गर्नु होला, जता पनि जानुहुन्छ राम्रो होस्, तपाईँलाई सदाभरि राम्रो होस्, कसैको नजर नलाओस्, अझै हजुरको रूप पनि एकदम प्रसन्न भएर राम्रो राम्रो हुँदै जाओस्, चम्किलो होस् भगवानको शक्तिबाट भन्न चाहन्छु है। भगवान्लाई धेरै मान्नुहुन्छ, मैले पनि धेरै मान्छु।
हुन्छ हुन्छ, छुट्टी मलाई बिदा दिनु, बाई बाई।
ल बाई।